ल म अहिले चाहिँ यहाँ बराङगुरु आइपुगेको छु। यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पछाडिपट्टि क्राउन टावर देखिराख्नु भएको छ भने यतापट्टि एक साइडमा चाहिँ समुद्रको चाहिँ एकदम मनोहर दृश्य देखिराख्नु भएको छ भने यसको ठ्याक्कै यतापट्टि तपाईँहरू देख्नुभयो भने चाहिँ सिँढीहरू चाहिँ देख्नुहुन्छ, ढुङ्गाको सिँढीहरू। अनि यतापट्टि पार्क छ। मानिसहरू विशेष गरी चाहिँ यहाँ चाहिँ यसो हिँड्नको लागि, रमाइलो गर्नको लागि, आराम गर्नको लागि, एकदम सहरको वातावरणबाट चाहिँ एकदम शान्ति, एकदम रमाइलो गर्नको लागि, टाइम पास गर्नको लागि विशेष गरी यहाँ आउने गर्छन्। तपाईँहरूले देखिराख्नु भएको छ। यहाँनिरबाट यतापट्टिबाट हिँडेर गएपछि अगाडि गइयो भने चाहिँ यहाँबाट उता डार्लिङ हार्बर पनि देखिन्छ र यताबाट तपाईँहरू आउनुभयो भने चाहिँ यताबाट हिँड्दै हिँड्दै गइयो भने यता तल चाहिँ ओपेरा हाउसतिर चाहिँ डार्लिङ ओपेरा हाउसतिर चाहिँ तथा हार्बर बिचतिर पनि पुगिन्छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ अब म यहाँबाट यता डार्लिङ हार्बरतिर चाहिँ होइन, यता चाहिँ वाल्स बे हुँदै चाहिँ हार्बर बिचसम्मको यात्रा चाहिँ जाने विचार गरेर हिँडेको छु। अब तपाईँहरू पनि यो यात्रामा साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब तपाईँहरूलाई म अब यो किनारै किनारे समुद्रको किनारमा चाहिँ मान्छे हिँड्नको लागि चाहिँ एउटा फुटपाथ बनाइएको छ दामी वकिङको लागि चाहिँ। अब म त्यहाँ हिँड्दै हिँड्दै एक साइड चाहिँ समुद्रको किनार र अर्को साइडको चाहिँ हरियाली सुन्दर पार्क जस्तो अनि काठको त्यो के भन्छ यो ढुङ्गाको चाहिँ सिँढीहरूको दृश्य सँगसँगै तपाईँहरूलाई म देखाउँदै लिएर जानेछु। आउनुहोस्, अगाडि बढौँ है त। अब ल हामी चाहिँ अब यात्रा गर्दै गर्दै वाल्स बे आइपुगेका छौँ। अब वाल्स बेमा तपाईँहरू चाहिँ देख्नुहुन्छ, यो वाल्स बे चाहिँ विशेष गरी यो चाहिँ 1912देखि 1921को बिचमा चाहिँ यो चाहिँ बन्दरगाहको रूपमा यसलाई सञ्चालनमा ल्याइएको थियो। धेरै वर्ष चाहिँ यो चाहिँ बन्दरगाहको रूपमा चाहिँ सञ्चालनमा रह्यो र यहाँ काम गर्ने मान्छेहरूले चाहिँ विभिन्न सामानहरू लोड गर्ने, ऊ गर्ने, बन्दरगाह भनेपछि बुझिहाल्यो, सामान यताउति गर्नको लागि चाहिँ प्रयोग गरिन्थ्यो। र 1970को दशकमा आइसकेपछि चाहिँ ठुला ठुला जहाजहरू प्रयोग हुन थाले। त्यसपछि यो पोर्ट चाहिँ अलिकति सानो भयो, अब यसलाई चाहिँ खाली चाहिँ गराउनु पर्ने स्थिति आयो। त्यसपछि यहाँबाट चाहिँ यो बन्दरगाहको कामहरू चाहिँ हुन छोड्यो। त्यसपछि यो खाली भइराखेको थियो। त्यसपछि 1980 र 90को दशकमा आइसकेपछि चाहिँ सरकारले चाहिँ यी पुराना भवनहरूलाई चाहिँ बचाउने, यसलाई चाहिँ संरक्षण गर्ने र त्यसपछि यसलाई चाहिँ नयाँ ढङ्गले कला संस्कृतिको रूपमा चाहिँ विकास गर्ने निर्णय गर्यो। यसले चाहिँ अब पुरानो संरचनाहरू पनि बच्ने भए र अब नयाँ कला संस्कृतिको रूपमा विकास गरिसकेपछि नयाँ पुस्ताहरूले पनि यसलाई चाहिँ राम्रोसँगले इतिहास चाहिँ बुझ्न पाउने भए भन्ने हेतुले यसलाई चाहिँ कला संस्कृतिको चाहिँ केन्द्रको रूपमा चाहिँ विकास गर्ने निर्णय गरियो। र यहाँ अहिले चाहिँ यहाँ नाटक घरहरू सञ्चालनमा छन्, त्यसै गरी नृत्य कम्पनीहरू यहाँ सञ्चालनमा छन्। यहाँ चाहिँ एकदमै चल्तीका राम्रो क्याफेहरू, रेस्टुरेन्टहरू पनि यहाँ चाहिँ छन् र यसले चाहिँ पुरानो इतिहास र नयाँ जीवनको लागि चाहिँ के नयाँ जीवनलाई चाहिँ यसले राम्ररी चाहिँ मिलाउने काम, जोड्ने काम, एउटा पुलको काम गरेको छ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ त्यतिखेर पुरानो बन्दरगाह हुँदाखेरिको जुन त्यो चाहिँ पुल्लीहरू छ, त्यो सामान लोड गर्दा प्रयोग हुने चाहिँ पुल्लीहरू ऊहरू तपाईँहरू यहाँ देखिराख्नु भएको छ, कस्तो मजाले चाहिँ संरक्षण गरेर राखिएको छ होइन। त्यसै गरी यहाँ चाहिँ पुरानो त्यो काठहरू तपाईँहरू देख्न सक्नुहुन्छ, त्यो समुद्रमा त्यो गाडेको यो काठहरू छ नि, त्यो खापाहरू, त्यो पनि अब पुरानो चाहिँ चुँडिन लागिसकेको छ र पनि त्यसलाई चाहिँ बचाएर चाहिँ राखिएको छ। त्यसै गरी चाहिँ यसले चाहिँ के गर्छ भने तपाईँहरूको पुरानो चिजहरूलाई बचाएर नयाँ पुस्ताहरूलाई चाहिँ त्यसको विषयमा चाहिँ सिक्ने बुझ्ने चाहिँ अवसर यसले चाहिँ राम्ररी प्रदान गरेको छ र यो एउटा चाहिँ ऐतिहासिक चाहिँ ठाउँको रूपमा अहिले विकास गरिएको छ। अब यहाँबाट हामी चाहिँ हिँड्दै हिँड्दै अगाडि बढ्यौँ भने एकदमै शान्त, एकदमै आनन्द आउँछ बस्दाखेरि। त्यो समुद्र माथिपट्टि त्यो काठै काठ चाहिँ उ गरेर बनाइएको आनन्दसँग चाहिँ तपाईँहरू समय चाहिँ बिताउन सक्नुहुन्छ यहाँ आइसकेपछि। राम्ररी बचाएर राखेको छ कला संस्कृतिलाई चाहिँ बचाउने हिसाबमा, पुरानो इतिहासलाई जोगाउने हिसाबमा। अब हामी हाम्रो देशमा त देख्यौँ भने पुरानो चिजहरूलाई चाहिँ डडाङडुडुङ भत्काइहाल्ने, बिगारिहाल्ने अनि फेरि नयाँ एउटा केही बनाइहाल्ने चलन छ। त्यसलाई चाहिँ यहाँ एकदम बचाएर राखिएको छ। हाम्रोभन्दा ठ्याक्क अपोजिट छ यहाँको चाहिँ सोचाइ गराइ। ल म अब त्यसै गरी तपाईँहरू टक्क देख्नुभयो होला। अब यहाँबाट चाहिँ ठ्याक्कै हार्डवर्ड ब्रिज ठ्याक्क मुनिपट्टि आइपुगेको छ। तपाईँहरू यहाँबाट देख्नुहुन्छ हार्डवर्ड ब्रिज यहाँबाट मुनि देखिराख्नु भएको छ। अब यहाँबाट म अगाडि बढ्दै बढ्दै गएँ भने अगाडिपट्टि सट्ट उतापट्टि उता पारिपट्टि गइसकेपछि त्यहाँबाट ओपेरा हाउस, सर्कुलर केहरू चाहिँ राम्रोसँगले देख्न सकिन्छ। अब लगभग लगभग बराङ्गुरुबाट चाहिँ हामी समुद्रको किनारै किनार वक्सबे हुँदै यहाँसम्म आउन चाहिँ करिब करिब 30-40 मिनट जति लाग्छ डाइरेक्ट हिँड्यौँ भने। तर हामी बिचबिचमा अब रमाइलो गर्दै हिँड्दै आयौँ भने अलिक बढी समय पनि लाग्न सक्छ। त्यो एकदम चाहिँ छुट्टीको बेलामा यसो सहरको नजिकै रमाइलो प्राकृतिक वातावरण सँगसँगै त्यही पुरानो इतिहासहरूलाई चाहिँ कस्तो रहेछ भन्ने कुरा बुझ्नको लागि चाहिँ तपाईँहरू चाहनुहुन्छ भने यो एरियामा तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ।
हस् त आजलाई अब चाहिँ घुमघाम कार्यक्रम यतिमै चाहिँ समापन गर्ने निर्णय गरेँ मैले। अब अर्को चाहिँ भिडियोमा अर्को चाहिँ नयाँ ठाउँमा गएर फेरि यो नयाँ कार्यक्रम लिएर आउनेछु। आजलाई चाहिँ मलाई मेरो घुमघाम कार्यक्रममा बिदा दिनुहोस्। मलाई साथ दिने मेरो श्रीमतीजीलाई पनि सँगसँगै बिदा दिनुहोस्। हामी अर्को नयाँ भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। नमस्ते।